म चाहिँ गाइज अहिले ठ्याक्कै मनोकामनाभन्दा माथि बागेश्वरी गाउँ छ, बागेश्वरी मन्दिर पनि छ तल हैन। यो माथि चाहिँ भ्यू टावरमा छु। तपाईँहरू पनि मनोकामना मन्दिर आयो भने यहाँ चाहिँ भिजिट गर्नु होला। दामी भ्यू छ गाइस, एकदम मजाको ठाउँ छ हैन, एकदम मजाको ठाउँ छ। भ्यू चाहिँ यहाँ यस्तो दामी आउँछ फेरि हैन, भ्यू चाहिँ यस्तो दामी आउँछ। तपाईँहरू पनि यहाँ भिजिट गऱ्यो भने पुरै गोर्खा जिल्ला यहीँबाट हेर्न पाउनुहुन्छ। बाटो पनि एकदम पुरै नेचुरल, एकदम राम्रो बाटो छ गाइस हैन। चिसो चिसो नै चिसो ठाउँ छ, गर्मी पनि हुँदैन खासमा हैन। एकदम मजा आउँछ फेरि यहाँ आउनलाई हैन। उहाँ अङ्कल चाहिँ गाउँकै हुनुहुन्छ हैन। तपाईँहरूले अङ्कलबाट चाहिँ पनि सहयोग माग्न सक्नुहुन्छ, कसरी आउनुहुन्छ, कसरी के गर्नुहुन्छ यहाँतिर एकदम हैन मजाले हैन। भ्यू चाहिँ यहाँनिर पुरै खतरा भ्यू चाहिँ आउँछ गाइस। हेर्नुहोस् साथीहरू, पुरै गोर्खाको भ्यू चाहिँ तपाईँहरू यहाँबाट देख्न सक्नुहुन्छ गाइस। यहाँतिर तपाईँहरूलाई के अरे मनोकामना मन्दिरदेखि लगभग कति 40 मिनट जति लाग्छ होला, 30 आधी घन्टा 40 मिनट त्यति, त्योभन्दा बढी त लाग्दैन, आधी घन्टा नि भनौँ न होइन अङ्कल? कि मनोकामना मन्दिरबाट 40 मिनट होइन एक ल मनोकामना मन्दिरबाट 1 घन्टे लाग्छ होला।
एक घन्टै भनौँ।
ल बिस्तारै आउनु होला, 1 घन्टा मात्रै लाग्छ, 1 घन्टा आउनुलाई 1 घन्टा जानलाई त्यति नै लाग्छ। एकदम मजाको ठाउँ छ गाइस। ओके, आइदिनु होला।
साहुहरू होलान्, माडेहरू हुन् कि।
हजुर।